नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री गिरिराजधरणाय नमो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा। गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे। इद्यतावृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। बर्हा पीडाभिरामां मृगमदतिलकं कुण्डलां क्रान्तगण्डां कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखां स्वाधरेणस्तवेणुं। श्यामां शान्तं त्रिभङ्गां रविकरवसनां भूषितं वै जयन्त्यः। वन्दे वृन्दावनस्थं युवतशतवृतां ब्रह्मगोपालवेशम्। परमानन्द परम आनन्द सुखमय भगवानका मांगल्यमय कथा र समृद्ध आस्वादन गर्दै आनन्दमय भगवानका शरदोत्सव चलिरहेको छ। शरदोत्सव अन्तर्गत विशेष गरेर कार्तिक नियम सेवा, स्नान, दान, महापुण्यका कर्महरू चलिरहेका छन् र यसै बीचमा यमपञ्चकको दोस्रो दिन हाम्रा अगाडि भित्रिएको छ। यमपञ्चकको दोस्रो दिन नरक चतुर्दशी, कुकुर तिहार, रूप चतुर्दशी। यो दिव्यमय नामद्वारा हामी आजको दिनलाई बोधन गर्दछौँ। प्राणी मात्रले सम्पूर्ण आत्मारूप भगवान परमात्मा नै जीव मात्रमा सर्ववेष्टित भई बक्सिन्छ भन्ने विषय बोधन गर्नुपर्दछ भनेर यहाँ सङ्केत गरिएको छ। यो दिव्यमय अमृत यहाँहरू साधना सञ्जीवनी कार्यक्रम GNN HD television एवं AP1 टेलिभिजनबाट श्रवण गरिरहनु भएको छ। सम्पूर्ण भक्तजनहरूमा GNN HD television एवं AP1 टेलिभिजनमा स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नारायण वासुदेव भवभयहारी कृष्ण मुरारी वनमाली श्याम हरे भज हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। दीपावली काग तिहारबाट भातृद्विजसम्मको पाँचै दिनलाई पञ्चप्राण स्वरूप मानिएको छ। यो पावन्यमय समयमा जनहरूले जब शुभादि कर्महरू गर्दछन्, पुण्यादि कर्महरू हुँदछ भने अनेक प्रकारका रोग व्याधि, साढे साती, अढैया, यी ग्रहका विपरीत भएका अवस्थाहरू शुभ हुने गर्दछन्। अनिष्टहरू रोगान शेष नपहंसी तुष्टा भनेर हामीले जगतजननीको आराधना गर्दै थियौँ। यो रोगहरू शरीरमा अनेक प्रकारका रोग लागेका हुन्छन् नि, यो यमपञ्चकको विशेष गरेर पूजा गर्नाले, आराधना गर्नाले, उत्सव गर्नाले, समय अनुरूपको भगवानको श्री सेवा गर्नाले धन दौलत ऐश्वर्य आदि र सम्पूर्ण रोगहरूबाट जीव मुक्त हुने गर्दछ। पञ्चक जब लाग्दछ, पञ्चकको समयमा धेरै प्रकारका विघ्न कार्यहरू हुने गर्दछ। यसैले पञ्चकको समयलाई निकालेर कार्य गर्नुपर्दछ भनेर बताइएको छ। पञ्चक लागेको समयमा कस्तो पञ्चक हो त, त्यो गुरुहरूले बोधन गराइदिनुहुन्छ। यसो हुनाले यो पनि विशेष गरेर पाँचै दिनसम्म काग तिहार, कुकुर तिहार, नरक चतुर्दशी, रूप चतुर्दशी, लक्ष्मी पूजा, गौ पूजा, गोवर्धन पूजा एवं भातृद्विज, भाइ पूजा, किजा पूजा, यी साह्रै मङ्गलमय समय छ। यसमध्ये यहाँहरूले विशेष गरेर यमराजका दूतको रूपमा असाध्यै बाठो, असाध्यै चतुर, समाचार चाँडै पुर्याउन प्रेषण गर्न सक्ने भनेर हामीले कागलाई पूजा गर्यौँ। काकोसी यमदूतोसी भनेर यमराजका प्रिय दूतको रूपमा पूजा गरेर मिठा पकवानहरू खान दिएर अर्चन गऱ्यौँ। वेदी आदि बनाएर त्यहाँ यमराज सहितको पूजा अर्चन भएको छ। विशेष गरेर यही दिनमा भगवान समुद्र मन्थनको समयमा अवतार ग्रहण गरिबक्स्यो र धन्वन्तरी अवतारमा प्रभुले समुद्र मन्थनबाट अवतार ग्रहण गर्नुभएको हो। भगवानको यो 12औं अवतार छ। 12औं अवतारमा भगवानले औषधिका सम्पूर्ण स्वरूपहरूलाई अमृतको घडा लिएर प्रभु सवारी हो। शङ्ख चक्र गदा पद्म धारण गरी बक्सनुहुने भगवान परमात्माले सम्पूर्ण जीव मात्रका लागि आरु र रोग्य प्रदान गर्ने हिसाबले जति पनि आज औषधिहरू हामी देख्दछौँ, प्राकृतिकमा जति औषधिहरू बनेका छन्, यो केवल भगवान धन्वन्तरीको कृपा नै हो।
यसैले धन्वन्तरीको आराधना हामीले गर्नाले हाम्रा शरीरमा लागेका अनेक प्रकारका रोगहरू निको हुन्छन्। यसैले धन्वन्तरी वृकोदास आकाश राजस्व वीरवान भनेर हामी धन्वन्तरी रूप भगवान नारायणको पूजा गर्दछौँ। देवता र दानवहरूले जति बेला समुद्र मन्थन गरे, भगवानले 12औं अवतारमा धन्वन्तरी अवतार ग्रहण गरिबक्स्यो। त्यो दिव्यमय उत्सव काग तिहार एवं धन्वन्तरी जयन्ती भनेर तपाईँ हामीले धुमधामसँगले पूजा अर्चन गर्यौँ। सनातन धर्म प्रेमीजनहरूले धन्वन्तरी उत्सवका दिनमा धुमधामसँगले नयाँ प्रकारका बर्तनहरू किन्नुभयो अथवा भाँडाहरू किन्नुभयो, विशेष गरेर ताम्रपत्रहरू किन्नुभयो, भगवानका सामग्रीहरू किन्नुभयो, जो शुभमय सामग्री आफूलाई अनुकूल हुन्छ त्यही अनुसारको ग्रहण गरेर भगवानलाई निवेदन गर्नुभएको छ। किनकि आजको दिनमा गरिएका पुण्य कर्महरू अथवा धन्वन्तरी जयन्तीमा किनिएका कुनै पनि शुभ कर्महरू शुभ कार्यहरूमा लाग्दछन् र यो अक्षय हुन्छ भन्ने विषय यहाँहरूले अघिल्लो प्रसङ्गमा श्रवण गरिसकेको छ। आज विशेष गरेर नरक चतुर्दशी भगवान श्री कृष्णचन्द्रदेव प्रभुद्वारा जति बेला नरकासुरले सारा प्रकारका देवहरूलाई असाध्यै दुःख दियो, असाध्यै दुःख दिएको हुनाले सबै देवहरू देवलोक आदि सबै छोडेर भगवानको स्तुति गर्न लागे। भगवान हे गोकुलेश, हे दयानिधि, हे कृष्ण, हे नारायण, हे द्वारकाधीश, हाम्रो रक्षा गरिबक्सियोस्। नरकासुर दैत्यलाई यस्तो वरदान मिलेको छ, भगवान ब्रह्माजीले वरदान दिनुभएको छ र उहाँले माग्नु भएको छ मलाई कसैले पनि मार्न नसकुन् भनेर ध्यानद्वारा तपद्वारा प्रसन्न पारेका ब्रह्माजीले उहाँलाई कसैले मार्न नसक्ने भन्ने आशीर्वाद दिनुभयो। तर उहाँले माग गर्नुभएको थियो मलाई मेरी आमाले मात्र, धरती आमाले मात्र मलाई मार्न सकुन्, अरू कसैले नसकुन् भन्ने यस्तो प्रकारको आशीर्वचन उहाँले प्राप्त गरेको छ। यसैले भगवान हजुरका तर्फबाट मात्रै साक्षात जगदम्बा स्वरूपिणी धरणी माता द्वारा वध हुन सक्दछ, सत्यभामाद्वारा मात्रै यसको वध हुन सक्दछ, अरू कसैद्वारा पनि वध हुन सक्दैन भनिकन देवताहरूले भगवान श्रीमन नारायण द्वारकाधीश प्रभुको यजन गर्नुभयो, श्री कृष्णचन्द्र देव प्रभुको आराधना गर्नुभयो। भगवान देवहरूको स्तुति श्रवण गरेर नरकासुरलाई वध गर्नका लागि सत्यभामाका साथमा प्रभु नरकासुरसँग युद्ध गर्न लागि बक्स्यो। सबै सेनाहरूलाई वध गरेर नरकासुरलाई पनि धरती माता सत्यभामाद्वारा वध गरिबक्स्यो। धरणी हल्का भयो। देवहरूले आफ्नो आफ्नो यज्ञको भागहरू पाउन लागे। भगवानको यज्ञ शुभारम्भ भयो। सबैले जय जयकार गरेर भगवानको स्तुति गाए। द्वारिकाधीश भगवान की जय। नरकासुरलाई वध गरेर धरणीलाई हल्का गरिबक्स्यो र जेलमा 16,100 कन्याहरूलाई लुकाएर राखेको रहेछ, ती सबैलाई भगवानले मुक्त गरिबक्स्यो। मुक्त गरेको हुनाले लोक लज्जा, कहिले कहिले लोकहरूले राम्रो काम गर्दा पनि सज्जनहरू नराम्रो प्रकारको अवस्था आउँदछ। भगवानलाई सबैले अरूका स्त्रीहरूलाई छोयो भनेर यस्तो प्रकारको गान बजान हुन थाल्यो। भगवानले सबैसँग विवाह गर्नुभयो। भगवानका 16,100 कन्याहरूका साथमा शुभ विवाह भएको प्रसङ्ग श्रीमद् भागवत महापुराणमा आख्यान गरिएकै छ। यस्तै गरेर 8 पटरानीहरूका साथमा 16,108 रानी पटरानीका साथमा भगवान द्वारिकाधीश प्रभु दिव्यमय द्वारकामा राज गरिबक्सन्छ। तिनै भगवान परमात्माको वंशवृद्धि भएर 56 कोटी यदुवंश भएको प्रसङ्ग श्रीमद् भागवत महापुराणमा सुखदेव स्वामीले राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। सुतदेव महामुनिले 88,000 शौनकादि ऋषिहरूलाई श्रवण गराउनु भएको प्रसङ्ग यहाँहरूले पनि श्रवण गर्दै आउनुभएको छ। सोही नरकासुरलाई वध गरेको पावन्यमय समय यो यमपञ्चकको दोस्रो दिन नरक चतुर्दशीको दिन पर्दछ। नरकासुरलाई वध गरेको हुनाले यो दिनको नाम नरक चतुर्दशी हुन गयो, नरकासुर चतुर्दशी। विशेष गरेर मर्ने बेलामा एउटै कुरा माग्नुभयो नरकासुरले, भगवान म हजुरका हस्त कमलबाट मृत्यु नभएर मेरी आफ्नै आमा धरणीबाट मृत्यु वरण गर्दैछु, यो मेरो इच्छा थियो। ब्रह्माजीले मलाई यही इच्छा पुरा गरिदिने आशीर्वचन दिनुभएको थियो, आज पुरा भयो। अब म मर्दैछु, ठिक छ, यो ज्योति केवल हजुरमा गएर नै लिनुहुनेछ भगवान, तर म परमगति भएको दिनलाई उत्सवको रूपमा मानियोस्। उत्सवको रूपमा घर घरमा सबैले दीप प्रज्वलन गरून्। रूप चतुर्दशी भनेर अनेक रूप रूप आयो अथवा अनेक थरी प्रकारद्वारा बत्ती बालुन्, निराजन गरून्, आरती गरून्, मङ्गल गाउन्, उज्यालो घरलाई पारेर बसुन्, आरती गाउन्। त्यो दिन द्वारकाधीश प्रभुको पूजा गरून्, सत्यभामाको पूजा गरून्, भगवानको अनन्य विभूति स्वरूपहरूको पूजा गरून् अनि यमराजको पूजा गरून्। यसरी स्मरण गर्नाले मलाई शान्ति मिल्दछ भनेर आशीर्वचन भगवान सच्चिदानन्द आनन्द घन ब्रजराजसँग आशीर्वचन माग्नुभयो। भगवानले तथास्तु भन्नुभयो। सोही दिव्यमय समय आज हामी मनाइरहेका छौँ। नरक चतुर्दशीका दिनमा विशेष गरेर हाम्रा वफादार प्राणी मात्रले असाध्यै वफादार रूपमा मानेका हाम्रा घर घरमा रखवाली द्वारपाल भएर रहेको यमराजका स्वरूप नरक चतुर्दशीका दिनमा हामी कुकुरलाई पूजा गर्दछौँ, किनकि ऊ यति धेरै वफादार हुँदछ, सारा प्रकारका दुःख मालिकहरूले दिइरहेका छन् भने पनि आफ्नो मालिकलाई छोडेर अन्त जाँदैन। आफ्नो मालिकको कल्याणका लागि, आफ्नो मालिकको दुःखमा उसलाई पनि दुःख लाग्दछ। त्यसैले वफादार प्राणीहरूमध्ये सबैभन्दा वफादार कुकुरलाई मानिएको छ। यसैले आज घर घरमा नरक चतुर्दशीका दिनमा मिठा मिठा पकवानहरू दिएर अनि कुकुरलाई टीका लगाइन्छ, मालाहरू धारण गराइन्छ। सन्ध्याकालको समयमा विशेष गरेर वेदी बनाएर त्यसमा विविध प्रकारका माल्यादिहरू अर्पण गर्दै नरक चतुर्दशी उत्सव मनाइन्छ। आरती मङ्गलहरू महोत्सव हुने गर्दछन्। त्यसो हुनाले जनमात्रले सर्वदा प्रकारद्वारा विश्वतो चक्षुरुत विश्वतो मुखो विश्वतस्पादः सम्बाहुभ्याम धमती भनेर विश्वरूप स्वरूप भगवान परब्रह्म परमात्माको यजन मङ्गलादि महोत्सव हुन्छ। पाद्य अर्घ्यहरूद्वारा भगवान नारायणको पूजा हुने गर्दछ। यति मात्र होइन, आज साक्षात जगतजननी लक्ष्मी महारानीको पनि आराधना हुन्छ, किनकि यम पञ्चकको 5 दिनसम्म बलिराजले आज्ञा भएको छ, यो 5 दिनसम्म जन जनले घर घरमा बसेर भगवान लक्ष्मी सहित नारायण प्रभुको यजन गरून्। जति पनि प्राणी मात्र छन् ती प्राणी मात्रका हृदयमा घटाकाश र मठाकाश रूपमा भगवान हुनुहुन्छ भन्ने जानेर जनहरूले सारा प्रकारका प्राणीहरूले आनन्द महोत्सव गरून्। चार पाउवाला हुन् अथवा उड्नेवाला हुन् अथवा मानव मात्र किन नहुन्, सम्पूर्ण प्राणी मात्रलाई यो 5 दिनका लागि उत्सव मनाउनका लागि, मङ्गल गाउनका लागि छुट्टी प्रदान गर्नुभएको छ। र राज्यभरिमा, राष्ट्रभरिमा सम्पूर्ण जनमात्रलाई आनन्द महोत्सव गर्नका लागि, मङ्गल गाउनका लागि सबैका टुटेका मनहरूलाई जोड्नका लागि यो समय उत्सवको रूपमा मनाउन आदेश गर्नुभएको छ। सोही दिव्यमय समय हामी मनाइरहेका छौँ। यसैले नरक चतुर्दशीका दिनमा जनले घर घरमा गेटको बाहिरपट्टि अथवा सुन्दर मण्डप बनाएर, मण्डलाकार बनाएर त्यसमा दीप बाल्नु पर्दछ। 7वटा दीप अथवा 14वटा दीप बालेर विशेष गरेर यमराजको पूजा गर्नु, नरक चतुर्दशी महोत्सव मनाउनु अनि रूप प्राप्त हुन्छ, हामीलाई कल्याण प्राप्त हुँदछ। किनकि आज साक्षात भगवान परब्रह्म परमात्मा द्वारा अनुग्रह गरिबक्सेको यो पावन्यमय पर्व छ। जीव मात्रको परम कल्याणका लागि यो मङ्गल्यमय पर्व हजुर हाम्रा अगाडि आइरहँदछ। मङ्गल महोत्सव गर्दै जीव मात्रले उत्सव गरिरहेका छन्। र आजैबाट जुन वेदी बन्दछ, यही वेदीमा नै हामी विशेष गरेर भगवती जगदम्बाको, लक्ष्मी महारानीको उत्सव अथवा दीपमालिका महोत्सव पनि प्रारम्भ हुन्छ। यो 5 दिनसम्म दान पुण्यको समय छ। अथवा नरक चतुर्दशीका दिनमा बेलुकाको समय हामी बत्ती जब प्रज्वलन गर्छौँ नि, 5:40 को समयबाट 7 बजेको समय यस्तै बताइएको छ। अथवा जुन समय पनि गरे भयो, तर सन्ध्याकालदेखि पछाडि देउसी भैलो आदि खेल्ने जनहरू पनि घर घरमा आउने गर्दछन् अथवा कालो कार्तिक भन्दछन्। फेरि हामी यो यमपञ्चकको समयमा बलिराजको आज्ञा भएर यहाँ घरमा आएका हौँ। हामी त्यसै आएका होइनौँ, बलिराजाले हामीलाई पठाउनु भएको हो। त्यसैले घर घरमा किन पठाएको भन्दाखेरिमा सबैका घर घरमा गएर के दिन्छन् त्यो मागेर ल्याउनु अथवा भिक्षा जे मिल्दछ त्यो ल्याउनु। किनकि त्यो दान गर्नाले हामीले जुन वस्तु दान गर्दछौँ, हिरण्य गर्भ गर्दछौँ, फलफुलहरू गर्दछौँ, मिष्टान्नहरू गर्दछौँ, वस्त्रादिहरू गर्दछौँ, यो कार्तिकको महादान त यसै पनि भयो। कार्तिकको महादान मध्ये पनि विशेष यमपञ्चकको समयमा गरिएको दानलाई महादान भनिन्छ। त्यसमा पनि नरक चतुर्दशीका दिनमा विशेष दानको महत्त्व छ। यसैले बेलुकाको समयमा अन्नदान गर्नु, वस्त्रादिहरू के सकिन्छ अलिकति छुट्याउनु, दान गर्नु, हिरण्य गर्भ के सकिन्छ त्यो छुट्याउनु। कसको लागि भन्दाखेरिमा मेरो यो सम्पूर्ण शरीरमा भगवान लागिरहेका रोगहरू छन्, व्याधिहरू छन्, नवग्रहादि दोषहरू छ भने यो नाश होस् भनेर आजको जीव पुण्य दान हुन्छ। त्यसैले जन मात्रले घर घरमा यमपञ्चकको दोस्रो दिन कुकुर तिहार भनेर बनाइरहनु भएको छ, नरक चतुर्दशी भनेर बताइरहनु भएको छ, रूप चतुर्दशी भनेर पनि यो दिनलाई भारतवर्षमा उत्सवको रूपमा, मङ्गल महोत्सवको रूपमा जनहरूले बनाइरहनु भएको छ। यो विराट उत्सव हो। त्यसैले हामीलाई फलिफाप हुने जीव मात्रले घर घरमा नरक चतुर्दशी महोत्सव भगवान परमात्मा जीव मात्रलाई अनुग्रह गरिबक्सन्छ। अनुग्रहाय भूतानम देहानम देह आस्थितः, अथवा अनुग्रह गरिबक्सनका लागि कसैको देहमा चढेर भगवान हाम्रा अगाडि पाल्नुहुन्छ। त्यही भगवान परमात्मा आज द्वारकाधीश बनी बक्सेर भौमासुरले राखेका सम्पूर्ण कन्याहरूलाई छुट्टा गरिबक्सिन्छ। फेरि भगवान परमात्माले सबै कन्याहरूको आकांक्षा अनुसार नरकासुरलाई वध गरेर ती कन्याहरूसँग पाणी ग्रहण गरिबक्सन्छ। कारण किनकि जो भगवानको उपासना गर्दछन् ती भगवानमै गएर मिल्दछन्। किनकि भगवानको उपासना गरेर भगवान साधि महाम त्वाम प्रपन्ना, भगवानले आज्ञा भएको छ यदि मेरो शरण कोही आउँदछन् भने ती ममै मिल्दछन्।
ममा मिल्छौ पछि सारा। भगवानले आज्ञा भएको छ। पछि सबै जति यजनहरू गर्दै जान्छौ सब जीव मात्र मौका मिल्दछ। ती सम्पूर्ण कन्याहरूका साथमा भगवानले पाणी ग्रहण गरिबक्स्यो। देवहरूलाई आफ्नो आफ्नो आसनहरू प्रदान गरिबक्स्यो। नरकासुरलाई वध गरेर पृथ्वीलाई हल्का गरिबक्स्यो। त्यस्ता दयानिधि भगवान परमात्माको हामी बारम्बार मङ्गल गाउँदछौँ। सत्यभामा जो साक्षात धरणी आमा हुनुहुन्छ उहाँलाई हामी बारम्बार वन्दन गरेर आज लक्ष्मी स्वरूप रूपमा यजन गर्दछौँ। घर घरमा ढोकामा बाहिरपट्टिको समय स्थानमा रातो माटो र गोबरले लिपेर बत्ती बालेर धुमधामसँगले उत्सव महोत्सव मनाइन्छ। सबैलाई नरक चतुर्दशी एवं कुकुर तिहारको यो माङ्गल्यमय शुभ बिहानीसँगै रात्रिय समय दिव्यमय उत्सव रूपमा मनाऊ र मनाउनुहोस्। सबैलाई परम कल्याण हुन्छ, आरोग्यता प्राप्त हुन्छ। आजको माङ्गल्यमय यो समय जीव मात्रका लागि कल्याणको दिन हो, फलिफाप हुने दिन हो र लाभ हुने दिन हो भनेर जन मात्रले, सनातन धर्म प्रेमी जनहरू मात्र होइन, विश्व ब्रह्माण्डका जीव मात्रले यो पर्वलाई मनाउनु पर्दछ। र भगवान परमात्माका चरण कमलको वन्दन गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। पुराण पुरुषोत्तम भगवान की जय, लक्ष्मी नारायण भगवान की जय, जय जय श्री राधे श्याम। द्वारिकानाथ भजो राधे गोविन्द, वृन्दावन चन्द भजो राधे गोविन्द, राधे गोविन्द भजो राधे गोविन्द, तिरुपति नाथ भजो राधे गोविन्द। पुराण पुरुषोत्तम भगवान की जय, दीपावली महोत्सव की जय, बलिराज की जय।